मान्य श्री दिला साङ्ग्रोला पन्त।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा म भन्न चाहन्छु, सरकार सत्ता पक्षको हो भने सदन प्रतिपक्षको हो। तर संसदीय लोकतन्त्रमा सरकारले दिन प्रतिदिन प्रतिपक्षको आवाजलाई सुनिरहेको छैन, जनताको आवाजलाई उपेक्षा गरिरहेको छ। त्यो ज्वलन्त उदाहरण हो केदार भक्त माथेमाले दिएको प्रतिवेदन। डाक्टर केसीको मागलाई सम्बोधन गर्दै तत्कालीन शेरबहादुर देउपाको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेशलाई आज तोडमोड गरेको छ। यसलाई उपत्यकामा 10 वर्षभित्र मेडिकल कलेज खोल्न नपाउनेलाई खोल्न दिने भनेर मेडिकल माफियाहरूलाई, व्यापारीहरूलाई प्रोत्साहन गरेको छ। यस सन्दर्भमा म खेद प्रकट गर्न चाहन्छु। उक्त अध्यादेश जस्ताको तस्तै ल्याइयोस् भन्न चाहन्छु। अर्को कुरा, शिक्षा र स्वास्थ्यको कुरा गर्दा आज डाक्टर गोविन्द केसीलाई गैर न्यायिक तरिकाले, गैर कानुनी तरिकाले धरपकड गरेर जुम्लाको गनाउने कवर हलमा राखिएको छ। कुनै पनि व्यक्तिलाई धरपकड गर्दा पक्राउ पुर्जी दिनुपर्छ, 24 घन्टाभित्र सर्वोच्च अदालतमा लैजानुपर्छ। उनै कुनै विधि नगरेर आज डाक्टर गोविन्द केसीलाई पक्राउ गरेर लोकतन्त्र र मानव अधिकारको यो सरकारले धज्जी उडाएको छ भन्ने कुरा म सदनमा राख्न चाहन्छु। र अन्तमा म भन्न चाहन्छु सभामुख महोदय, आज उनको जीवन रक्षाको लागि जुम्लावासी मात्र होइन, हरेक नेपाली जनताले माग गरिरहेका छन्। उनको स्वास्थ्य बिग्रिएको छ, उनलाई जुम्लाको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान दिएको छैन। यो प्रश्नमा आज सोध्न चाहन्छु सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, आज लोकतन्त्रमा बोल्न पाउने अधिकार, विरोध गर्ने पाउने अधिकार, जुलुस गर्न पाउने अधिकारको यो सरकारले धज्जी उडाएको छ। माइतीघर मण्डला लगायत तमाम क्षेत्रलाई निषेधाज्ञा जारी गरेर त्यो लोकतन्त्रको धज्जी उडाएको छ। म भन्न चाहन्छु, यो सरकार अब अधिनायकवादतर्फ जाँदैछ कि भन्ने कुरा जनताले भान भएको छ भन्ने कुरा म राख्न चाहन्छु। आज गङ्गा माया यो सरकारले बालकृष्ण ढुङ्गेललाई, अपराधीलाई गणतन्त्र दिवसको दिनमा माफी दिने, तर आज गङ्गा मायाले पति गुमाउँदा, पुत्र गुमाउँदा, न्यायको माग गर्दा आज यिनीले मृत्युवरण गरेर 36 दिनसम्म वीर अस्पतालमा छिन्। तर यो सरकार तेलमा कानमा तेल हालेर बसेको छ। यिनको जीवन सुरक्षाको लागि म माग गर्न चाहन्छु सभामुख महोदय। अन्तमा सभामुख महोदय, आज वर्षा भएको छ, आज पहाडमा पहिरोले मान्छेले ज्यान गुमाएका छन्, मधेसमा बाढीबाट मान्छेले ज्यान गुमाएका छन्। सरकार भनिरहन्छ विपद व्यवस्थापन, कहाँ गयो विपद व्यवस्थापन? 22 जना भन्दा बेसीले ज्यान गुमाइसके, विपद व्यवस्थापन सुस्त छ भन्ने कुरा म राख्न चाहन्छु। आज महँगीले